आजको यो भिडियो चाहिँ पिएनपी टपिकमा हुनेछ। पिएनपीलाई हामी नजिकबाट बुझ्ने कोसिस गर्छौँ। हामीले सुन्दै आइरहेको एक्सप्रेस इन्ट्री र पिएनपी भनेको एकदमै वाइडली युज्ड हुने पाथवे हो, पिआर पाथवे हो भनेर हामीले सुन्दै आइरहेको छौँ। मैले एक्सप्रेस इन्ट्रीको पुरानो भिडियोमा कुरा गरिहालेँ। पिएनपी भनेको के हो र यसले कसरी काम गर्छ, यसको बारेमा सम्पूर्ण कुराहरू आजको भिडियोमा डिटेल रूपमा आज हामी कुरा गर्नेछौँ है त। पिएनपी अर्थात् प्रोभिन्सियल नोमिनी प्रोग्राम, यो चाहिँ हरेक प्रोभिन्सले, यहाँको प्रोभिन्स र टेरिटोरिज भन्छ क्यानाडामा, स्टेट भनेको जस्तो यहाँनिर चाहिँ 10वटा प्रोभिन्स छ क्यानाडामा, 3वटा टेरिटोरिज छ है। 10वटा प्रोभिन्स छ, 3वटा टेरिटोरी छ। टेरिटोरी चाहिँ अलिकति माथि जियोग्राफिक हिसाबले अलिकति टाढा, प्लस अलि माथि अलिकति गाह्रो ठाउँमा र पपुलेसन पनि अलिक सायद कम भएको त्यो टेरिटोरीको छुट्टै उहाँहरूले चाहिँ क्राइटेरिया बनाएर राख्नु भएको छ। त्यो कारणले 10वटा र 3वटा गरेर टोटल 13वटा छ यहाँनिर स्टेट जस्तो है, प्रोभिन्स प्लस टेरिटोरिज। यो पिएनपी चाहिँ क्युबेकलाई हामीले पहिले भनिसक्यौँ। क्युबेक प्रोभिन्स भनेको चाहिँ यस्तो प्रोभिन्स हो जहाँ चाहिँ फ्रेन्च धेरै युज हुन्छ, फ्रेन्च ल्याङ्ग्वेज धेरै होइन, अलमोस्ट सबै नै फ्रेन्च प्रोभिन्स हो त्यो चाहिँ। त्यहाँ काम गर्नको लागि होस्, पढ्नको लागि होस्, त्यहाँ बस्नको लागि होस्, सेटल हुनको लागि होस्, फ्रेन्च नेसेसरी छ, म्यान्डेटरी छ। त्यो कारणले गर्दा क्युबेकको पिएनपी हुने कुरा भएन। क्युबेकको आफ्नै छुट्टै पाथवे भयो, क्यानाडाको छुट्टै Quebec skilled worker pathway भन्ने छुट्टै भइहाल्यो, त्यो छैन पिएनपी। र नुनाभुट भन्ने चाहिँ माथि हाम्रो टेरिटोरी, 3वटा टेरिटोरिज मध्येको एउटा टेरिटोरी चाहिँ नुनाभुट पनि हो। नुनाभुटको चाहिँ पिएनपी छैन है। त्यो कारणले गर्दाखेरि अब बाँकी रह्यो 13वटाबाट दुईवटा हट्यो भने 11वटा प्रोभिन्स र टेरिटोरी गरेर टोटल 11वटाको चाहिँ क्यानाडामा पिएनपी पनि छ, प्रोभिन्सियल नोमिनी प्रोग्राम। यो भनेको फेडरलको त एक्सप्रेस इन्ट्रीबाट जानुहोस् तपाईँले, जस्तो मान्छेलाई पनि उसले बोलाउँछ भनियो, तपाईँ एउटा प्रोभिन्समा भएकोले अर्को प्रोभिन्समा गएर काम गर्नुहोस् होइन, क्यानाडाभरिको लागि एप्लाई गर्नुहोस् र पिआर लिनुहोस् एक्सप्रेस इन्ट्रीबाट, त्यो एउटा बाटो भयो। तर पिएनपी भनेको चाहिँ यस्तो हो, उसले चाहिँ डेडिकेटेड पाथवे बनाएर त्यो आफ्नो रिजन, आफ्नो प्रोभिन्स अथवा टेरिटोरीलाई फाइदा हुने कस्ता मान्छेहरूको खाँचो छ, आफ्नो जियोग्राफिक हिसाबले अथवा आफ्नो कल्चरल हिसाबले त्यहाँनिर चाहिँ कस्तो मान्छेहरू स्किल्ड हो कि स्टुडेन्ट चाहिएको छ कि त्यहीँ पढेको स्टुडेन्टलाई राख्ने हो कि हस्पिटालिटीको छ कि एग्रिकल्चरको छ कि होइन, यी सबै मिलाएर यी सबै क्षेत्रहरूलाई समेटेर चाहिँ उहाँहरूले पाथवे स्ट्रिम्स भन्छौँ हामी, प्रोभिन्सको स्ट्रिम, त्यो प्रोभिन्सको स्ट्रिम चाहिँ उहाँहरूले तय गर्नुभएको हुन्छ। त्यो स्ट्रिममा चाहिँ तपाईँहरूले गएर अनि एप्लाई गर्न मिल्छ। त्यो माथि तपाईँले एक्सप्रेस इन्ट्रीमा गर्ने छुट्टै भयो, यो चाहिँ तलको प्रोभिन्समा गर्ने स्ट्रिममा चाहिँ फेरि त्यहाँनिर डिफ्रेन्ट टाइप्सको हुन्छ। अब यो हरेक प्रोभिन्सको आफ्नो आफ्नो छ, फरक फरक नाम राखिएको हुन्छ है। त्यो कारणले गर्दा यी सबैको इन्डिभिजुअल भिडियो बन्छ, एउटै भिडियोमा समेट्न गाह्रो हुन्छ। हरेक प्रोभिन्सको धेरै कुराहरू, धेरै फ्याक्टरहरूले गर्दा फरक फरक स्ट्रिमहरू छ। त्यही भएर अहिले जेनरली बुझ्नुपर्ने भनेको चाहिँ प्रोभिन्सले त्यसै गरी स्ट्रिम्सहरू बनाउँछ, त्यस्ता मान्छेहरूलाई टार्गेट गर्छ र एक्सप्रेस इन्ट्रीभन्दा अलिकति फरक तरिकाले तपाईँलाई चाहिँ पिआरको पाथवे बनाइदिएको हुन्छ है। यसको गजबको कुरा चाहिँ के छ भने नि, हामीले एक्सप्रेस इन्ट्री भनेको चाहिँ क्यानाडाभरिको लागि हो। तपाईँ जुनसुकै सहरमा गएर बस्नुहोस्, नो प्रब्लम, क्यानाडाभरि तपाईँ बस्नु सक्नुभयो त्यहाँबाट जानुभएको मान्छेहरू। तर पिएनपीबाट गएको मान्छे चाहिँ जुन प्रोभिन्सलाई तपाईँले चाहिँ म तपाईँको प्रोभिन्समा आउँछु, सेटल हुन्छु, काम गर्छु, तपाईँको इकोनोमीमा ग्रोथ ल्याउँछु भनेर पिआर फाइल गर्नुभएको हुन्छ, त्यहाँनिर बस्छु, intention to settle in the same province भन्ने एउटा पनि कन्डिसन हुन्छ क्या तपाईँलाई। म त्यहीँ बस्छु, तेरो प्रोभिन्सलाई हेल्प गर्छु भन्ने खालको तपाईँले डकुमेन्टहरू बनाएर पेस गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अलिकति तपाईँ पिआर लिने अनि फुत्त भएर चाहिँ अर्को ठाउँमा जाने टाइपको चाहिँ अलिकति यसमा चाहिँ त्यो हुँदैन, त्यही प्रोभिन्समा बस्छु भन्नुभएको हुन्छ। अब यसको कति समयसम्म बस्न मिल्छ, कति समयपछि अरू ठाउँमा जान मिल्छ भन्ने चाहिँ आफ्नो आफ्नो प्रोभिन्सले आफ्नो आफ्नो रुल्स एन्ड रेगुलेसन बनाएको हुन्छ। मैले लास्ट टाइम सायद माथि एउटा कुन चाहिँ टेरिटोरीको हेरेको थिएँ, सायद त्यहाँ चाहिँ 5 वर्ष त्यही ठाउँमा बस्नुपर्छ भनेको जस्तो लागेको छ। तर जहाँ लिनुभएको छ त्यो चाहिँ अलिकति नुनको सोझो गर्ने भनेको जस्तो तपाईँ त्यही प्रोभिन्समा बस्ने र उनीहरूलाई नै योगदान गर्नुपर्ने चाहिँ हुन्छ केही समयलाई। त्यसपछि चाहिँ अब तपाईँ त्यहाँबाट निस्कन पनि सक्नुहुन्छ होला। त्यो कन्डिसन हुन्छ, एग्रिमेन्ट हुन्छ, तपाईँ र प्रोभिन्स बिच चाहिँ एग्रिमेन्ट गरिएको हुन्छ। त्यो एग्रिमेन्टको आधारमा तपाईँले चाहिँ कहिलेसम्म बस्ने भनेर त्यहाँ बाँधिएको हुन्छ। त्यति टाइम चाहिँ त्यही प्रोभिन्समा बिताउनुपर्छ, त्यही प्रोभिन्समा काम गर्नुपर्छ है। अर्को भनेको चाहिँ यो पिएनपी दुई थरीको हुन्छ, एउटा एक्सप्रेस इन्ट्री पिएनपी हुन्छ, अर्को नन एक्सप्रेस इन्ट्री इइपिएनपी र नन इइपिएनपी भन्छौँ हामी है। यो के हो हामीले बुझ्नुपर्छ। हामीले सुरुमा पिएनपीको बाटोबाट जाने हुँदाखेरि चाहिँ हामी एक्सप्रेस इन्ट्रीको बाटोबाट जाने कि फेरि नन एक्सप्रेस इन्ट्री, माथिको एक्सप्रेस इन्ट्री छ नि जुन मैले अघिल्लो भिडियोमा बनाएको, त्यो एक्सप्रेस इन्ट्री भनेको छुट्टै हो। त्यो एउटा चाहिँ फेडरल, एउटा चाहिँ मेन गभर्मेन्ट, क्यानाडाको मेन गभर्मेन्टले कन्ट्रोल गर्नेवाला एक्सप्रेस इन्ट्री हो। अब यो पिएनपीको बाटोबाट जाने एक्सप्रेस इन्ट्री चाहिँ कस्तो हो त, कसरी काम गर्छ, हामी त्यो पनि विचार गरौँ है। एक्सप्रेस इन्ट्री पिएनपी भनेको यसमा दुईवटा कुरा हुन्छ। एउटा एक्सप्रेस इन्ट्री भन्यो, पिएनपी भन्यो भनेपछि एक्सप्रेस इन्ट्रीमा पनि फाइल तपाईँको हुनै पर्यो रे, भनेको मेन फेडरलमा पनि तपाईँको फाइल चाहिँ हुनै पर्यो है। यसको लागि मेन फेडरलमा एक्सप्रेस इन्ट्रीको प्रोफाइल क्रिएट गरेर पुलमा तपाईँ छिरेको हुनु पर्यो, पहिलो कन्डिसन। सेकेन्ड भनेको पिएनपी र कुन प्रोभिन्सको लागि तपाईँले एक्सप्रेस इन्ट्री पिएनपीमा जाँदै हुनुहुन्छ त्यो प्रोभिन्सको पिएनपीको पनि एकाउन्ट क्रिएट गरेर प्रोफाइल तपाईँले बनाएको हुनु पर्यो। दुईवटा कन्डिसन यो चाहिँ तपाईँले म्याच गर्नुपर्छ। अब पहिलो कन्डिसन म्याच गर्नको लागि हामीले अगाडिको भिडियोमा भनेको जस्तै तिनवटा CEC, Canadian experience class, federal skilled worker र फेडरल स्किल्ड ट्रेड भन्ने तिनवटा क्याटेगोरी थियो। त्यो तिनवटा क्याटेगोरी मध्ये एउटामा तपाईँ एलिजिबल हुनु पर्यो र पुलमा छिरेर बसेको हुनु पर्यो। सेकेन्ड भनेको कुन प्रोभिन्सको चाहिँ पिएनपीमा तपाईँ जाँदै हुनुहुन्छ त्यो प्रोभिन्सको पिएनपीको पनि कुन चाहिँ स्ट्रिम हो त्यो स्ट्रिममा एलिजिबल भएर त्यो स्ट्रिमबाट पनि तपाईँले एकाउन्ट क्रिएट गरेर बसेको हुनु पर्यो। यो दुईवटा गर्नुभयो भने बल्ल तपाईँ चाहिँ एक्सप्रेस इन्ट्री पिएनपीको पाथवेबाट छिर्नुहुन्छ। यसको फाइदा के हो त भन्दा तपाईँ चाहिँ कस्तो गर्नुभयो भने दुईतिर नै प्रोफाइल क्रिएट गरेर बस्नु भनेको दुईतिर पसल थापेर बसेको जस्तो के। यो ओल्लो चोकमा पनि पसल थाप्नु, पल्लो चोकमा पनि पसल थाप्नुभयो, जताबाट पनि तपाईँको क्लाइन्टहरू आउँछ दुईतिरै चाहिँ तपाईँको बिजनेस हुन्छ कि मार्केट चल्छ कि भनेर पसल थापेको जस्तो। तपाईँलाई चाहिँ माथिको फेडरल गभर्मेन्टले पनि वाच गरिरहेको छ, पुलमा तपाईँ छिर्नु भएको छ, तपाईँले त्यहाँबाट पनि टिप्न सक्छ। यतापट्टि पिएनपीमा पनि तपाईँले फाइल गर्नुभएको छ, पिएनपीको टिमले पनि तपाईँलाई टिप्न सक्छ यदि तपाईँ उनीहरूलाई चाहिने मान्छे हो भने। त्यो केसमा तपाईँलाई के फाइदा हुनसक्छ भने दुईवटा मध्ये जसले पनि तपाईँलाई टिप्न सक्छ, पहिला कसैले टिप्छ, कहिलेकाहीँ पिएनपीले उठाउला तपाईँलाई यदि एकदमै चाहिएको छ भने, अब होइन भने चाहिँ गभर्मेन्टले नै, मेन क्यानाडियन गभर्मेन्टले नै फेडरलबाट उठाउन पनि सक्छ। त्यो केसमा जसले उठाउँछ तपाईँलाई इन्भाइट गर्छ, त मपट्टि आउने होस् भने, यो बाटोबाट आउने होस् भने चाहिँ ल यसरी मेरो इन्भिटेसन एक्सेप्ट गर र यो यो कामहरू गर, यति दिनभित्र पुरा गर भनेर भन्छ। तपाईँले त्यो गर्नुभयो भने अनि त्यो बाटोबाट तपाईँले जान सक्नुहुन्छ क्या। यो भनेको दुईतिर चान्स यसमा हाई भयो क्या, दुईतिर पनि तपाईँले पसल थाप्ने र दुईतिरबाट जताबाट इन्भिटेसन आउँछ त्यसको लागि अगाडि बढ्ने। अर्को फाइदा भनेको यदि तपाईँलाई नोमिनेसन भयो पिएनपी भने मेन फेडरलमा त हाल्नुभयो, फेडरलमा मात्रै हालेर बस्नुको एउटा बेफाइदा चाहिँ फेडरलमा थुप्रो मान्छेहरूको कम्पिटिसन छ, त्यत्रा मान्छेहरू पुलमा छन् होइन। अब एकदमै राम्रो राम्रो मान्छेलाई उठाउँछ, आफूभन्दा माथि धेरै राम्रा मान्छे छन् भने पहिला उनीहरूलाई उठाइसकेपछि मात्रै आफ्नो पालो आउँछ। त्यो कारणले गर्दा अलिकति ढिला आउनु पनि सक्छ आफ्नो पालो भने। यता प्रोभिन्समा चाहिँ त्यो प्रोभिन्सलाई ठ्याक्कै चाहिएको आफ्नो मेरै फिल्डको मान्छे चाहिएको जस्तो केस रहेछ भने चाहिँ ठ्याक्कै अनि त्यही मान्छेलाई छिटै उठाउन सक्छ र थोरै हुन्छन् पुलमा, वाच गरिरहेको हुन्छ उसले पनि र ठ्याक्कै उठायो भने चाहिँ त्यो बाटोबाट यदि उसले उठायो भने तपाईँले उसले चाहिँ नोमिनेट गर्छ, पिएनपी नोमिनेसन भन्छ। पिएनपी नोमिनेसनको सर्टिफिकेट दिन्छ उसले तपाईँलाई। त्यो सर्टिफिकेट दियो भने हामीले एक्सप्रेस इन्ट्रीको त्यो क्यालकुलेसन गर्ने बेला, सिआरएस स्कोर क्यालकुलेसन गर्ने बेलामा प्रोभिन्स अथवा टेरिटोरीले नोमिनेसन गरेको छ भनेर सोध्छ एउटा क्वेसन लास्टतिर होइन। त्यसमा यस गर्ने बित्तिकै 600 पोइन्ट आउँछ तपाईँलाई। त्यसमा नो गरेको भएर हामीलाई पोइन्ट नआएको हो कि। त्यसमा यस गरियो र अब पोइन्ट 600 पोइन्ट आयो भने अब के हुन्छ बुझ्नुहोस् त। तपाईँको अलरेडी 300-400 पोइन्ट थियो, एज, स्किल्स, एक्सपिरियन्स, तपाईँको एजुकेसन सबैको आधारमा 300, 350, 400 कति थियो होला पोइन्ट। अब तपाईँलाई चाहिँ प्रोभिन्सले नोमिनेसन दियो, नोमिनेसन गरेर गऱ्यो भने 600 पोइन्ट आयो, प्लस त्यो अहिलेको 300-400 पोइन्ट गर्दाखेरि त 900-1000 पोइन्ट भयो नि तपाईँको। तपाईँको सिआरएस पोइन्ट 900 1000, यहाँ मान्छे 400-500मा कम्पिटिसन भइरहेको छ, तपाईँ 1000, तपाईँ त अब आउने नयाँ ड्रमा तपाईँ त एक नम्बरमा पर्नुभयो त। आउट अफ 1200 1000 तपाईँको आयो, तपाईँ त फर्स्ट सिआरएस स्कोरमा। त्यस कारणले गर्दाखेरि चाहिँ यो एकदमै पिएनपीको भ्यालु यो एक्सप्रेस इन्ट्रीबाट जानेवालामा एकदमै हाई छ। तपाईँलाई यदि कुनै पनि पिएनपी, कुनै पनि प्रोभिन्स अथवा टेरिटोरीको त्यो तपाईँलाई टार्गेट गरेर उहाँहरूले बोलाउनु भएको कुनै स्ट्रिम छ भने त्यो स्ट्रिममा फोकस हुनु होला र त्यस्तै त्यस्तै स्पेसिफिक मान्छेहरू उसले उठाइरहेको हुन्छ, त्यसमा तपाईँले पर्ने चान्स एकदमै हाई हुन्छ है। अब एकचोटि यो नन एक्सप्रेस इन्ट्रीको पनि कुरा गरौँ है। नन एक्सप्रेस इन्ट्री भनेको चाहिँ तपाईँलाई यो एक्सप्रेस इन्ट्रीसँग मतलब छैन। एक्सप्रेस इन्ट्री फेडरल भयो, एक्सप्रेस इन्ट्रीसँग मतलब छैन, जस्ट पिएनपीसँग मतलब छ। पिएनपी भनेको आफ्नो आफ्नो प्रोभिन्सको एउटा वेबसाइट हुन्छ, तपाईँले त्यसमा एकाउन्ट क्रिएट गर्न मिल्छ। एकाउन्ट क्रिएट गरेर प्रोफाइल तपाईँले आफ्नो चाहिँ सबै आफ्नो इन्फर्मेसनहरू त्यहाँ इनपुट गरेर एउटा प्रोफाइल क्रिएट गर्ने, जिसिकी भनेको जस्तै त्यो क्रिएट गरेर त्यो पनि एउटा पुल जस्तै हो त, कति मान्छेहरू छिरेर बस्ने, कुन पाथवेबाट कुन स्ट्रिमबाट छिर्ने भन्ने हुन्छ। अनि त्यो उहाँहरूको वेबसाइटबाट र त्यो प्रोफाइल उहाँहरूको एकाउन्ट क्रिएट गरेर उहाँहरूको आफ्नो स्पेसिफिक प्रोभिन्स अथवा टेरिटोरीको त्यो एकाउन्ट क्रिएट गरेर तपाईँले त्यहाँ बस्नु भएपछि चाहिँ तपाईँलाई त्यहाँ जतिजना चाहिँ त्यहाँभित्र त्यो पुलमा इन्टर गरेर बसेका छन् त्यहाँनिर चाहिँ त्यो प्रोभिन्सले तपाईँलाई वाच गरेर बस्छ। अब तपाईँलाई क्यानाडाको फेडरल गभर्मेन्टले वाच गर्दैन, यहाँनिर जस्ट प्रोभिन्सले वाच गर्छ। त्यो प्रोभिन्सले वाच गरेको केसमा तपाईँ यदि उहाँहरूलाई चाहिने व्यक्ति हो, अहिले उहाँहरूको चाहिँ डिमान्ड के छ, कुन चाहिँ फिल्डको डिमान्ड छ, कुन चाहिँ जब पोजिसनको डिमान्ड छ, तपाईँसँग एक्सपिरियन्स, तपाईँको स्किल, एजुकेसन, त्यो स्ट्रिमबाट तपाईँले जाँदाखेरिको ऱ्याङ्किङ, त्यो सबै कुरा हेर्दाखेरि चाहिँ ल यो मान्छे चाहिँ हाम्रो प्रोभिन्सलाई यसले हेल्प गर्छ, यसको हाम्रो प्रोभिन्सको इकोनोमिक ग्रोथमा यसको चाहिँ एकदमै हेल्प हुन्छ, यसले हामीलाई काम गर्छ भन्ने लाग्यो भने उहाँहरूले चाहिँ तपाईँलाई पिएनपीको लागि इन्भाइट गर्नुहुन्छ, इन्भिटेसन पठाउनुहुन्छ। यो चाहिँ अहिलेको जस्तो 600 पोइन्ट्स दिएर नोमिनेट गर्ने अनि त्यो 600 माथि गएर जोडिने अनि फेरि एक्सप्रेस इन्ट्रीको बाटोबाट जाने, त्यो होइन। यो आफ्नै प्रोभिन्सको पावर हो। यो फेरि अघि चाहिँ फेडरलसँग, माथिको सरकारसँग, प्रदेशसँग होइन कि माथिको मेन सरकारसँग, फेडरलसँग चाहिँ उहाँहरूको अलिकति के भन्छ त्यो सहकार्य थियो, 600 पोइन्ट दिने माथि गएर उहाँहरूले लाने। यसमा चाहिँ आफ्नो मात्रै पावर लगाएर उहाँहरूले पिआर तपाईँलाई दिन सक्नुहुन्छ, सिधै तपाईँलाई चाहिँ इन्भाइट गर्न सक्नुहुन्छ। ल तपाईँलाई हामीले चाहिँ इन्भाइट गरौँ, तपाईँको प्रोफाइल हेरेर इन्भाइट गरौँ, तपाईँ चाहिँ यति दिनभित्र इन्भिटेसन एक्सेप्ट गरेर यो डकुमेन्ट्स हामीलाई पठाउनुहोस्। तपाईँले पठाउनु भएको डकुमेन्ट्सहरू हामी यदि साँचो हो भने रिभ्यू गर्छौँ र डिसिजन गरेर फाइनल डिसिजन तपाईँलाई पठाउँछौँ र तपाईँ चाहिँ यहाँको पर्मानेन्ट रेसिडेन्सी, हाम्रो यो प्रोभिन्सको पर्मानेन्ट रेसिडेन्सी हुन सक्नुहुन्छ भनेर उहाँहरूले तपाईँलाई इन्भिटेसन पठाउनुहुन्छ। त्यो एक्सेप्ट गर्नुभयो भने तपाईँ त्यहाँबाट चाहिँ अगाडि बढ्नुभयो र पिआर तपाईँको त्यसरी त्यो बाटोबाट हुनसक्छ। यो भनेको एकदमै माथि सरकारसँग टच नभइकन तलको गभर्मेन्ट, प्रोभिन्सको गभर्मेन्टसँग मात्रै टच भएर हुने पिआरको प्रोसेस हो PNP non express entry category है। तर अब यो प्रोसेसिङ टाइमले चाहिँ एकदमै ठुलो इम्प्याक्ट पार्छ क्या। तपाईँको एक्सप्रेस इन्ट्री भनेको सबभन्दा फास्टेस्ट बाटो है। फेडरलबाट जानुभयो भने यो हप्ता हप्तामा ड्रहरू निस्किरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यसमा एकदमै छिटो तपाईँको पिआरको प्रोसेस अगाडि बढ्ने, तपाईँले एकदमै छिटो पिआर आउने भनेको चाहिँ एक्सप्रेस इन्ट्री नै हो, यसमा कुनै दुई मत छैन। तर अब मान्छेले त आफ्नो कन्डिसन हेरेर आफ्नो सिचुएसन के छ त्यो अनुसार अरू अरू स्ट्रिम, अरू अरू पिएनपीको बाटोबाट पनि जानुपर्ने हुन्छ। त्यो केसमा चाहिँ कतिको प्रोसेसिङ टाइम कति लाग्दो रहेछ, के रहेछ, हामी त्यो पनि विचार गरौँ है। त अहिलेको राइट now होइन, यदि अहिले गभर्मेन्ट वेबसाइटमा गएर प्रोसेसिङ टाइम कति लाग्छ भनेर तपाईँले हेर्नुभयो भने एक्सप्रेस इन्ट्रीको लागि चाहिँ 6 महिना लाग्छ भनेर राखिएको छ एक्सप्रेस इन्ट्रीवाला पिएनपीको लागि है। पिएनपी एक्सप्रेस इन्ट्रीवाला बाटो जाने हो भने 6 महिना प्रोसेसिङ टाइम हो, 6 महिनामा डिसिजन सबै आइसक्छ भनेर राखिएको छ। यदि होइन नन एक्सप्रेस इन्ट्री पिएनपीबाट जानुहुन्छ भने 21 महिना लाग्छ भनेर राखिएको छ। 21 महिना, अलमोस्ट 2 वर्ष, त्यति धेरै लामो टाइम लाग्ने क्या उताबाट नन एक्सप्रेस इन्ट्रीको बाटोबाट जानुभयो भने। अनि यो हामीले सिइसी भनेर यो धेरै भन्यो, क्यानाडियन एक्सपिरियन्स क्लास, यो बाटोबाट जानुभयो भने यसको चाहिँ प्रोसेसिङ टाइम अहिले हेर्नुभयो भने 5 महिनाको लागि यसको प्रोसेसिङ टाइम 5 महिना छ। सबभन्दा छोटो टाइम भनेको यो 5 महिना होला हो, सबभन्दा फास्टेस्ट बाटो डाइरेक्ट फेडरलबाट एक्सप्रेस इन्ट्रीको थ्रुबाट सिइसी क्लासबाट जानुभयो भने 5 महिनामा तपाईँको फाइनल डिसिजन पिआरको सबै कुरा भइसक्छ। अब अर्को उता एटलान्टिक इमिग्रेसन प्रोग्राम भन्ने पनि छ, त्यसमा जानुभयो भने 11 महिनाको प्रोसेसिङ टाइम देखाइरहेको छ। एक्सप्रेस इन्ट्रीमा तपाईँ एलिजिबल हुनुभएको तपाईँहरू चेक गर्दै गर्नुहोला, कुनै पनि प्रोभिन्सको पिएनपीमा पनि एलिजिबल हुन सक्नुहुन्छ। यदि त्यता पनि एलिजिबल हुनुभएको छ भने त्यता पनि एप्लाई गर्नुहोला। त्यो एप्लाई गर्ने बित्तिकै यदि नोमिनेट हुनुभयो भने एक्स्ट्रा 600 पोइन्ट्स तपाईँले पाउनुहुन्छ। त्यो पोइन्ट्स बोकेर फेरि एक्सप्रेस इन्ट्रीमा फाइल अपडेट गर्नुहोला। त्यो गर्ने बित्तिकै तपाईँको पोइन्ट्स एकदमै ह्वात्तै बढेर अगाडि जान्छ र तपाईँ अब आउने नेक्स्ट ड्रमा तपाईँको नम्बर आउँछ र तपाईँलाई इन्भिटेसन फेडरल गभर्मेन्टबाट पिआरको लागि इन्भिटेसन आउँछ। अब यो गर्नुभयो भने 6 महिनामा तपाईँको सबै डिसिजन भइसक्छ। एक्सप्रेस इन्ट्री पिएनपीवाला केस हो यो। 6 महिनामा सबै डिसिजन। तपाईँलाई यदि यो हुने भयो र इन्भिटेसन आयो भने यसको कस्ट भनेको $1525 एकजनाको लागि, दुईजनाको लागि, तिनजनाको लागि यो पैसा चाहिँ थपिँदै जान्छ। त्यो रेट पनि म यहाँ राखिदिन्छु। यही नै थियो आजको भिडियो। पिएनपीको बारेमा बताएँ मैले, एक्सप्रेस इन्ट्री र पिएनपी। एक्सप्रेस इन्ट्री एकदमै भास्ट हो। पिएनपी चाहिँ आफ्नो आफ्नो प्रोभिन्सको आफ्नो आफ्नो रुल्स एन्ड रेगुलेसन भएको कारणले गर्दाखेरि आफ्नो आफ्नो छ। त्यो भिडियो चाहिँ अब सेपरेटली बन्नुपर्छ, एउटैमा सबैलाई हाल्न मिल्दैन। उनीहरूको आफ्नो आफ्नो स्ट्रिम्सहरू छ होइन, फरक फरक क्राइटेरिया छ। त्यो कारणले गर्दा सबैको आफ्नो आफ्नो छुट्टै भिडियो बन्छ। अब आउने भिडियोमा चाहिँ मैले हरेक प्रोभिन्सको उनीहरूको पिएनपीको के के छ नियमहरू, कुन कुन स्ट्रिम छ, कस्ता कस्ता मान्छेलाई टार्गेट गरेको छ, कुन चलिरहेको छ, यस्ता धेरै कुराहरू छ। त्यो चाहिँ अब आउने भिडियोमा म पालै पालो एक एकवटा प्रोभिन्सको एक एकवटा टेरिटोरी चाहिँ गरेर लिएर आउनेछु। प्रोभाब्ली नेक्स्ट हप्ता चाहिँ ओन्टारियोको पिएनपी आउन सक्छ, त्यही भएर हेर्दै गर्नु होला। अर्को हप्ता भेटौँला।